हरियो मटरको पराठा आज चाहिँ मैले यसलाई दुईवटा सेपमा बनाएको छु साथीहरू। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। हरियो मटरको सिजनमा यसरी हामीले पराठा बनाउन सक्छौँ साथीहरू। एकदमै मिठो हुन्छ यसरी बनाएको पराठा, हेर्दा पनि एकदमै राम्रो देखिन्छ। फुल भिडियो हेरेर मन परे लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले हरियो मटर लिएको छु एक कचौरा, आफ्नो आवश्यकता अनुसार कम बेसी गर्न सकिन्छ। अनि थोरै धनियाँ पत्ता पनि राखेँ, त्यसै गरेर स्वाद अनुसार नुन पनि राखेँ र थोरै पानी राखेँ। अब चाहिँ यसको हामीले फाइन पेस्ट बनाउनु पर्छ। हेर्नुहोस् त यसरी, यसमा चाहिँ सानो टुक्रा टुक्री पनि छैन, यस्तो राम्रो पेस्ट बनेको छ। हेर्नुहोस् त, यसमा पानी चाहिँ हामीले धेरै राख्नु हुँदैन साथीहरू, थोरै पानी राख्नुपर्छ। अब यहाँ मैले मैदा लिएँ एक कचौरा, अनि यसमा मैले गहुँको पिठो राखेँ 1.5 कचौरा। यसलाई मैले राम्ररी मिक्स गर्दैछु। आटाको मात्रै पनि बनाउन सकिन्छ, यहाँ चाहिँ मैले थोरै मैदा पनि मिक्स गरेको छु। अब यसमा यो पेस्टलाई राखिदिनुपर्छ। सुरुमा पानी राख्नु हुँदैन, यसलाई हामीले यो पेस्टसँग पहिला राम्ररी मिक्स गर्नुपर्छ। सुरुमा चाहिँ हामीले यो पेस्टले मात्र यो आटालाई मुछ्नुपर्छ, त्यसैले यो पेस्टमा हामीले धेरै पानी चाहिँ राख्नु हुँदैन, धेरै पनि हुनसक्छ, तर कम भयो भने चाहिँ हामीले थोरै पानी थपेर पनि मुछ्न सक्छौँ। अनि यो डो चाहिँ हामीले एकदमै सफ्ट बनाउनुपर्छ, धेरै कडा डो बनाउनु हुँदैन। अब यसमै मैले पखालेर थोरै पानी अरू थप्दैछु। नरम डोको पराठा पनि नरम एकदमै मिठो हुन्छ, त्यसैले डो चाहिँ हामीले नरम बनाउनुपर्छ। ल यतिको बनाएर मैले यसलाई तयार गरिसकेँ। अब यसलाई एकछिन अरू मिक्स गर्नुपर्छ। ल हेर्नुहोस् त, एकदमै नरम डो बनाएर मैले तयार गरिसकेँ। अब यसको माथिबाट थोरै तेल लगाइदिनुपर्छ, यसो गर्नाले डो सुक्दैन। यसरी दुवैतिर तेल लगाएपछि अब यसलाई छोपेर 10 देखि 15 मिनटसम्म रेस्ट गर्न राख्नुपर्छ। ल 10-15 मिनट अब यो रेस्ट भइसकेपछि यसमा हामीले यसरी घिउ मात्रै लगाएर पनि बनाउन सक्छौँ, अथवा थोरै मैदा अथवा कर्नफ्लोर यसरी यसमा राखेर मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, यसरी 2 चम्चा राखेर मैले यसलाई राम्ररी चलाउँदैछु। यसरी कन्टिन्यू चलाएपछि अब चाहिँ यसको यस्तो राम्रो घोल बनिन्छ। हेर्नुहोस् त, यो चाहिँ अब हामीले पराठामा लाउनुपर्छ। अब चाहिँ हामीले पराठा बनाउनतिर लागौँ। यो एकदमै नरम भइसकेको छ। हेर्नुहोस् त, यसलाई हामीले एकचोटि हल्का हातले मुछ्दा पनि हुन्छ, अथवा यसरी डल्लो डल्लो बनाएर सिधै हामीले यसको डल्ला बनाउँदा पनि हुन्छ। साह्रै सानो डल्ला पनि होइन, यत्रो यत्रो साइज बनायो भने चाहिँ पराठा एकदमै राम्रो बन्छ, साह्रै पातलो पनि होइन। यसरी सबै डल्लाहरूलाई पहिला चिल्लो बनाउनुपर्छ। हेर्नुहोस् त, यस्तो चिल्लो बनाउनुपर्छ। अनि चाहिँ यसलाई छोपेर एउटा एउटा गर्दै निकालेर पराठा बनाउनुपर्छ। ल अब बेल्नुभन्दा पहिला चाहिँ सुक्खा आँटा चाहिँ नराख्नु होला, तर यसको बदली थोरै घिउ अथवा तेल राखेर यसरी बेल्न सकिन्छ। हातले फैलाउन सकिन्जेलसम्म यसलाई हातले फैलाउने पहिला। ल यतिको भएपछि अब चाहिँ यसलाई हल्का हातले बेल्नाले बेल्नुपर्छ। नरम डोको चाहिँ एकदमै राम्रोसँग बेलिन्छ, कुनै क्र्याकहरू आउँदैन। यत्रो बेलेपछि अब यसको माथिबाट यसरी अघिको मिक्सचरलाई राख्नुपर्छ, घिउमा बनाएको। घिउ मात्रै राख्दा पनि हुन्छ साथीहरू। सबैतिर राखिसकेपछि अब एकतिरबाट यसरी फोल्ड गर्ने आधासम्म, अनि यताबाट पनि फोल्ड गरेर यो माथि राखिदिने, हल्का प्रेस गर्नुपर्छ यसरी। अनि यसको माथि पनि यो घिउको मिक्सचरलाई राखिदिनुपर्छ यसरी। अब यसको दाहिनेतिर यसरी आधा फोल्ड गर्ने, यसको माथिपट्टि पनि हल्का यसरी मिक्सचर लगाइदिने, यसको सबैतिर यसरी लगाइदिनुपर्छ। अनि यो भागलाई पनि हामीले यसरी फोल्ड गरेर ल्याउनुपर्छ। ल अब हातले यसरी हल्का प्रेस गरेर यसलाई एकछिन सेट हुनको लागि राख्नुपर्छ। यसरी नै सबै पराठाहरू बनाउन सकिन्छ। अब यो अर्को डल्लालाई चाहिँ म अर्को सेपमा बनाउँछु। यसको चाहिँ धेरै फोल्ड गरिराख्नु पर्दैन, त्यसैले यसलाई चाहिँ ठुलो साइजमा बेल्नुपर्छ यसरी। यो सेपको पराठा झन् बनाउन सजिलो छ अनि हेर्दा पनि एकदमै खाउँखाउँ लाग्ने जस्तो देखिन्छ। ल यत्रो बेलेपछि अब यसको माथि मजाले यसरी अघिको मिक्सचर राखिदिउँ, सबै त्यसलाई दलिदिनुपर्छ। यसरी घिउ दलेर बनाउँदा चाहिँ पराठाको भित्र पत्र पत्र राम्ररी छुटिन्छ अनि भित्रसम्म राम्ररी पाक्छ पनि। ल अब चाहिँ यसलाई सजिलोसँग यसरी फोल्ड गर्नुपर्छ बिचमा।
यसलाई हल्का प्रेस गरेर यसको माथिबाट पनि यो घिउ राखिदिनुपर्छ। ल, अब फेरि यसलाई बिचमा अरू एक फोल्ड यसरी फोल्ड गर्नुपर्छ। यसलाई पनि हल्का प्रेस गरेर एकछिन सेट हुनको लागि राख्नुपर्छ। त्यतिन्जेल म यहाँ अर्को सेपको पराठाको लागि बनाएको डल्लालाई बेल्छु। यसलाई यो चाहिँ अब सेट भइसकेको छ। यसलाई हल्का हल्का हामीले यही सेपमा बेल्नुपर्छ। यो चाहिँ स्क्वायर सेपमा बनाउँदैछु मैले। चारैतिरको कुना कुनामा यसरी बेल्यौँ भने यसको आफै राम्रो स्क्वायर सेप बनिन्छ। ल, यसलाई मैले बेलिसकेँ। एकछिन यसलाई प्लेटमा राख्छु र अर्को सेपलाई पनि म यसरी नै बेल्छु। यो चाहिँ ट्रायङ्गल सेप हो। यसको पनि कुना कुनामा यसरी बेल्नुपर्छ यही सेपमा। यसलाई बेल्न पनि एकदमै सजिलो छ अनि पाकिसकेपछि पनि यो हेर्दा पनि एकदमै राम्रो देखिन्छ। ल, यसलाई पनि मैले बेलिसकेँ। अब चाहिँ हामी पराठा पकाउनतिर लागौँ। यहाँ मैले एउटा प्यान बसाइसकेको छु। अब यो हल्का तातिएपछि यसमा पराठा राखिदिने र एकतिर एकछिनसम्म पाक्न दिनुपर्छ अनि बिस्तारै यसलाई यसरी पल्टाउनुपर्छ। पराठाको दुईतिरै थोरै ब्राउन नभइन्जेलसम्म यसरी पल्टाउँदै पकाउनुपर्छ। अब यो रातो रातो हुन थाल्यो, हेर्नुहोस् त। अब चाहिँ यसको माथि हामीले थोरै घिउ राखिदिनुपर्छ यसरी। अब फेरि यसलाई पल्टाएर अर्कोतिर पनि त्यसरी नै घिउ अथवा तेल राख्नुपर्छ। अब फेरि यसलाई पल्टाउँदै दुईतिरै मजाले पाक्ने गरी पकाउनुपर्छ। ल, यो एकतिर पाकिसक्यो, हेर्नुहोस् त। अब अर्कोतिर पनि हल्का प्रेस गर्दै यसरी पकाएपछि योतिर पनि हेर्नुहोस् त एकदमै राम्रोसँग पाकिसक्यो। अब चाहिँ यसलाई प्यानबाट निकालेर प्लेटमा राख्दैछु। हेर्नुहोस् त, एकदमै राम्रोसँग यो एउटा पराठा पाकिसक्यो। अब यो अर्को सेपको पराठा पनि मैले पकाउँदैछु। यसलाई पनि दुवैतिर बिस्तारै बिस्तारै पल्टाउँदै पकाउनुपर्छ राम्रोसँग पाक्ने गरी। ल, यसको पनि एकतिर हल्का रातो रातो भएर पाक्दैछ। अब यसमा पनि घिउ अथवा तेल यसरी दलिदिनुपर्छ। अनि अर्को साइडमा पनि त्यसरी नै राख्नुपर्छ। यसो गर्दै हामीले पराठालाई चाहिँ राम्रोसँग भित्रसम्म पाक्ने गरी पकाउनुपर्छ। ल, अब यो साइडमा पनि पाकिसक्यो, हेर्नुहोस् त। यतिको भएपछि चाहिँ पराठा एकदम राम्रोसँग पाक्छ। अब अर्को साइडमा पनि त्यसरी नै पल्टाएर यसरी हल्का हल्का प्रेस गर्दै पकाउनुपर्छ। ल, यो साइडमा पनि अब यो पराठा राम्रोसँग पाकिसक्यो। अब चाहिँ यसलाई पनि हामीले प्लेटमा निकाल्नुपर्छ। बाँकी पराठाहरूलाई पनि मिडियम फ्लेममा यसरी नडढाइकन दुवैतिर राम्ररी पाक्ने गरी पकाउँदै निकाल्नुपर्छ। यो पराठा चाहिँ अचारसँग पनि एकदमै मिठो हुन्छ साथीहरू, अनि अरू जेसँग खाँदा पनि एकदमै मिठो हुन्छ। यो पराठा मात्रै पनि असाध्यै मिठो बनेको छ। अनि यो एकदमै नरम पनि बनेको छ साथीहरू, हेर्नुहोस् त। हेर्दै खाउँको लाग्ने, सेप पनि एकदमै राम्रो। हेर्नुहोस् त, यस्तो नरम बनेको छ यो पराठा। ल हेर्नुहोस्, अनि यो पनि हेर्नुहोस् त, एकदमै नरम एकदमै मिठो बनेको छ। ल हेर्नुहोस्, अनि यसको भित्र पत्र हेर्नुहोस् त, एकदमै मिठो, हेर्दै खाउँको लाग्ने। ल हेर्नुहोस्, पत्रै पत्र छ यो पराठाको भित्र पनि। यस्तो पराठा बनाएपछि सायद मन नपराउने चाहिँ कोही पनि हुँदैन होला साथीहरू। हेर्नुहोस् त, एकदमै पत्रै पत्र भएको छ यो पराठा। भिडियो मन परे लाइक कमेन्ट गरेर आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Thank you for watching. Happy cooking.